क्षेत्रकै हाम्रा पुराना हाम्रा गुरुवर आदरणीय लेखक स्रष्टा प्राध्यापक डाक्टर गणेश क्षेत्रीद्वारा लिखित ओझेलका यथार्थता नामक पुस्तकको लोकार्पण कार्यक्रम प्रारम्भ गराउनुभयो, खोजेका चिजहरू पुर्याइदिनु भयो, विभिन्न ठाउँमा लैजानुभयो, अनुसन्धानमा सहयोग गर्नुभयो। त्यसै कारण मैले यद्यपि उहाँ नेकपाको केन्द्रीय सदस्य हो, तर पनि बुद्धिजीवी क्षेत्रको यो काममा राम्रो योगदान गर्नुभएको हुँदाखेरि आजको यस कार्यक्रमको यो लोकार्पण कार्यक्रमको अध्यक्षता गरिदिन हुन म गोपी अछामीज्यूलाई सादर अनुरोध गर्दछु। यसै गरी मैले यहाँ अतिथिको आसन ग्रहण गर्ने क्रममा यो पुस्तकको विषयमा अग्रिम जानकारी राखेर अग्रिम यो विषयमा अध्ययन गरेर अमनलाल मोदीजी उपस्थित हुनुहुन्छ, म उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा यस प्रदेश नम्बर 1 सशस्त्र प्रहरीका डीआईजी नरेन्द्र थापाजी उपस्थित हुनुभएको छ, म उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
बौद्धिक सरोकार केन्द्रको तर्फबाट र यस पुस्तकका रचनाकार आदरणीय प्राध्यापक डाक्टर गणेश प्रसाद क्षेत्रीज्यूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
झिल्के किन लाएको भनेको त यो ग्रह दशा पञ्चमा लाएको भन्छ। अब उसको शरीर हेर्दाखेरि चाहिँ अहिले मर्ला भरे मर्ला जस्तो छ। हेर्नुहोस् है, अब यो औँठा लाएर ग्रह दशा मान्छे भए त यो स्वर्ग भइहाल्थ्यो देश त। खड्ग ओली प्रधानमन्त्रीले एकपल्ट भन्नुभयो यहाँ पश्चिमतिर आएका बेला, ए बोक्सीहरू सबै मलाई आओ न, ए भएभरका बोक्सी देश विदेशका मलाई खाओ, मलाई आओ, मलाई निमोठ। अब स्थिति यो छ। एउटा कार्यक्रममा मैले हाम्रो प्रगतिशील कविले यस्तै सती प्रथा अनि के के बारेमा चाहिँ के भन्दाखेरि यो चाहिँ के भने सतीले सराप गरेको देश भएर कविता पढ्दाखेरि थोरै मैले कटाक्ष गरेको थिएँ। अहिले ऊदेखि मदेखि रिसाएर फन्किएर मलाई देख्ने बित्तिकै बाह्र किट्ने गरेर आउँदैन। समस्या यो छ। अब त्यो औँठी लाएर सारा तपाईँको पाँचैवटा औँठी लाएर हिँडेको छ मान्छे, यसो छ भोगिढल छ, व्रत हप्तामा दुईपल्ट बस्दो रहेछ। सोधेँ मैले, अब त्यो चाहिँ प्रगतिशील भन्दा पनि प्रगति प्रजातान्त्रिक खालका साथीहरू पनि अब धेरै छन् सङ्कटमा। अब साथीको हालत त्यो छ, त्यो पनि के वरिष्ठ बुद्धिजीवी वरिष्ठ हेर्नुहोस् है। अर्को तपाईँहरूले थाहा पाउनु भएको छ नि, काठमाडौँमा एउटा ज्याङ्गो मान्छेले आफ्नो छिमेकी निर्दोष नाबालकलाई लुकाएर भगवती प्रसन्न हुन्छन् र मेरो परलोक सुध्रिन्छ भनेर च्यात्तै काटिदियो, भोग दियो। त्यसको बारेमा कोही बोलो? को बोलो? कहाँ तपाईँको एकदम अस्थिपिञ्जर भएका ती बिहारतिर आएका गाई कहाँ लडेका थिए, बवाल तपाईँको के भने देशै ती हल्लिने अवस्था भयो। समस्या के छ? लगालाई फेरि कस्तो सुकिलो पण्डित आउँछ, त्रिपुण्ड लाएको छ, हेर्दैखेरि चाहिँ के भने आदरणीय वरिष्ठ जस्तो लाग्छ, उसले फकाएको छ, पुराण भट्ट्याएको छ, भागवत भनिरहेको छ, घरभित्र बिहानदेखि बेलुका घन्टी हल्लाएको छ तपाईँको, है दुनियाँ पूजाहरू भइरहेछन् होइन। पूजा चाहिँ यही पूजा, भाग्यवाद कुरकुरवाद, भाग्यवाद कुरकुरवाद, भाग्यवाद कुरकुरवाद। अब यो पढाएको छ, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ? आदेश आदेश आदेशले केही हुनेवाला छैन। बरु सामन्तवादले कलात्मक हस्तक्षेप गर्न जान्दो रहेछ। हेर्नुहोस्, कलात्मक हस्तक्षेप पढाउँदा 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 सबै उल्टा पढाएर तपाईँलाई जनता सबै उल्टाएको छ। अनि तपाईँ चाहिँ आदेश आदेश।
खै कहाँ आदेश मान्यो? रुसमा गणतन्त्र ढल्यो, समाजवाद ढल्यो, तपाईँको आदेश के नाप्यो, कहाँ नाप्यो?
अब म राजनीति शास्त्रको विद्यार्थीको हिसाबले हेर्दा यो पुस्तकको एउटा ठाउँमा चाहिँ मैले पनि आफ्नो कुरा राख्ने ठाउँ भेटेको छु। सायद त्यसैले उहाँले मलाई यो त पनि बोल भन्नुभएको हो कि जस्तो मलाई लाग्यो। त्यो चाहिँ कहाँ छ भनेदेखि धर्मनिरपेक्षताको कुरा गर्नुभएको छ उहाँले। यहाँ धर्मनिरपेक्षताको कुरा गर्दा उहाँले धर्मनिरपेक्षताको परिभाषा गर्दा के भन्नुहुन्छ भने राज्य चाहिँ, अब मैले बुझेको चाहिँ के हो भने राज्यको धर्म हुँदैन, राज्यमा प्रचलित सबै धर्महरूलाई राज्यले संरक्षण गर्नुपर्छ, धार्मिक स्वतन्त्रता हुनुपर्छ, आफ्नो आफ्नो धर्मको पालन गर्ने, रक्षा गर्ने वा धर्मअनुसारको आराधना गर्ने, आफ्ना जे कुराहरू छन् त्यसलाई पालन गर्ने, त्यो अर्थमा मैले बुझेको थिएँ। उहाँले के भन्नुहुन्छ भनेदेखि त्यो होइन। उहाँले प्रश्न के भन्नुहुन्छ भनेदेखि अब यो धर्मनिरपेक्षता भनेको राज्यले कुनै पनि धर्म, जस्तो सामान्यतया हामी युरोपतिर पनि देख्छौँ, यहाँ कतिपयले भन्छन् पनि, अब अमेरिकाको राष्ट्रपतिले शपथ लिन्छ, बकाइदा बाइबलमाथि हात राखेर शपथ लिन्छ। अनि हाम्रा नेताहरूलाई चाहिँ सत्यनिष्ठापूर्वक म यो शपथ लिन्छु भन्नुपर्ने किन आयो? किन हामी ईश्वरकै नाउँमा या हाम्रै यहाँको वेद पुराणमाथि हात राखेर किन न शपथ लिने? यी खालका कुराहरू पनि उठ्छन्। तर उहाँ यहाँ के भन्नुहुन्छ भनेदेखि धर्मनिरपेक्षता भनेको राज्यले कुनै पनि धर्मको बारेमा कुनै भूमिका खेल्ने होइन। उहाँले यहाँ प्रश्न के भन्नुभएको छ भनेदेखि धर्मनिरपेक्षताको कुरा गर्दाखेरि उहाँले आफ्नो भनाइ राख्नुभएको छ, धर्मनिरपेक्षतावाद एउटा विशेष प्रकारको जीवन दर्शन हो जसले आध्यात्मवाद र धर्मको कार्यान्वयनलाई निषेध गर्दै नैतिकता, शिक्षा, कानुन, राजनीति एवं प्रशासनलाई धर्म र आध्यात्मबाट स्वतन्त्र बनाउँछ तथा मानिस मात्रलाई दैवी एवं अलौकिक शक्तिमाथि आश्रित हुनका निम्ति नछाडेर पूर्णतः आत्मनिर्भर बनाउने प्रेरणा दिएर प्रत्येकको व्यक्तिगत र सामाजिक कल्याणका निम्ति बाटो निर्माण गर्दछ। र पर्याप्त विधिहरूको निर्माण हुँदा मात्र हिन्दू धर्म र संस्कृतिको निरन्तर जगेर्ना समय सापेक्ष रूपमा हुन सक्नेछ भनेर उहाँले यस प्रकारले आफ्नो मत यो पुस्तकमा राख्नु भएको छ। त्यसैले अब म के भन्छु भनेदेखि अब यो पुस्तकको बारेमा मभन्दा अघिका विद्वान मित्रले धेरै कुरा भन्नुभयो, अझ उहाँले व्यवहारका कुराहरू पनि थुप्रै लिएर आउनुभयो। मैले पनि थोर बहुत यो पुस्तकको बारेमा भने।
मेरो किताबको विषयमा दुईजनाले खोतल खातल गरेर मेरो लेखेको कुरा टुङ्गै नङ्ग्याइदिइसके, अब के बोल्नु भन्ने कुरा आयो। अब म यसको अलिकति सन्दर्भ भन्छु हजुरलाई, कसरी म यो किताबहरू लेख्ने उसमा पुगेँ। यहाँ एउटा कठोपनिषदमा पढाएको थिएँ मैले, चराइवती चराइवती हिँडिरहु हिँडिरहु भन्ने। त्यस्तै अब ढाक्रे भइयो। अब ढाक्रे भएपछि ढाक्रे नहुन्जेलसम्म अध्ययनको दायित्व निर्वाह गरियो, अध्यापनको दायित्व निर्वाह गरियो। अब ढाक्रे भएपछि कुन दायित्व निर्वाह गर्ने, कसरी हिँड्ने, हिँडिरहु त हिँडिरहु, कसरी हिँड्ने, कुन दायित्व निर्वाह गर्ने भन्ने प्रश्न देखा पर्यो। अनि म आफै इतिहासको विद्यार्थी, मलाई के थाहा थियो भने इतिहास भनेको दुईटा कुराको इतिहास हुन्छ। या त इतिहास लुटको इतिहास हो, सम्पूर्ण समग्र मान्छेको इतिहास लुटको इतिहास मात्रै हो, या त इतिहास भनेको सचेतना विस्तारको इतिहास हो। सचेतना विस्तार हुँदा मात्रै मान्छे ढुङ्गे युगबाट यहाँसम्म आएको हो। मान्छेले समाजवाद, साम्यवाद, प्रजातन्त्रवाद, अरू सबै चिजको विरोध, यी सम्पूर्ण कुरा सचेतना विस्तारले पाएको हो। मैले अब लुटको इतिहासमा चाहिँ के भाग लिनु, यस सचेतना विस्तारको इतिहासमा चाहिँ भाग लिन्छु भन्ने मैले सोचेँ। विदेशमा र कतिको बसोबासो हुन्छ, तिनीहरू 20-30 वर्षपछि कति हुन्छन् भन्ने सम्भावना कसैलाई थाहा छैन। 12,000 किलोमिटर पर छ फिजी भन्ने देश, त्यहाँ चाहिँ खन्न गएका मान्छे फरुवा बोकेर गएका मान्छे, कुटे बोकेर गएका मान्छेले सम्पूर्ण फिजीको सरकार नै अहिले आफ्नो हातमा महेन्द्र चौधरीले लिदियो, उसको पार्टीले जम्मै जित्यो, अब कोही छैन उसको टक्करमा। त्यस्तै एक दिन त्यो पो होला कि भन्ने डरले लेखेँ। दोस्रो मैले के लेखेँ, केमा गरौँ त भन्दा अरू छिद्र कहाँ छन् त भन्दाखेरि विकास विकास भन्छन् साथीहरू, समाजवाद भन्छन् साथीहरू। अब यो समाजवाद र विकास यो अन्धविश्वासको भासमा चुर्लुम्म डुबेर समाजवाद र विकास आउँछ त? समाजवाद र विकास आउनका लागि त यो अन्धविश्वासको भासबाट माथि निस्किनु पर्यो। त्यो चेतना प्रभाव भयो भने मात्रै त्यो चाहिँ आउँछ। पैसा आर्थिक उन्नयनबाट विकास हुन्छ भन्ने कुरा होइन। विकास भनेको त टोटल डेभलपमेन्ट हो, सम्पूर्ण पक्षको विकास हुनुपर्छ। धनी छ गएर चाहिँ सोल्टी होटलमा खान्छ, तर घरमा आउँदा चाहिँ बोल्न पनि जान्दैन, लाउन पनि जान्दैन, खान पनि जान्दैन, दिशा पनि ठाउँ पनि छैन, केही पनि छैन। त्यस्तो मान्छे हो भने विकास भएको मान्छे मानिन्छ? त्यो मानिँदैन नि। त्यसकारण चेतना घरमा आउने बित्तिकै घन्टी लिएर पूजा गर्न बस्यो भने उहाँ 5 स्टार होटलमा खाएर के हुन्छ? अनि त्यसरी विकास आउँदैन। विकास भनेको सम्पूर्ण विकास हुनुपर्छ र सम्पूर्ण विकास हुनलाई हामी नेपालीले हामी जस्तो अन्धविश्वासहरूमा डुबेका छौँ त्यो डुबानबाट माथि निक्लिनुपर्छ। राजन्यकृत तदुरु वैश्य पादाभ्याम शूद्रो अजायते भनेर के भन्नु भने बाहुन क्षेत्री वैश्य शूद्र चार वर्णको चतुर्वर्णको कन्सेप्सन दियो यिनीहरूले। चतुर्वर्णको यही नै हो म्याग्ना कार्टा, जाति व्यवस्थाको म्याग्ना कार्टा भनेको यही नै हो। यही म्याग्ना कार्टामा आधारित भएर पछाडिका जम्मै ब्राह्मण ग्रन्थहरूले बाहुनवादीहरूले यसैलाई डिमार्केसन लाइन दिन थाले, परहेज गरे, निषेध गरे, वर्जन गरे, होइन, अनेकौँ कुराहरू त्यसमा थप्दै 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 ल्याए। त्यो कुराहरू मैले लेखेको छु किताबमा, थप्दै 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 ल्याए। त ब्राह्मणवादले अर्को कुरा के गर्यो, ए त के गर्दैछस्, त मरेपछि त जान्छस् 84 लाख जुनी भोग्न, 84 लाख जुनीमा जान्छस्। त्यसै कारण तैँले के गर्नु पर्यो, दान दक्षिणा तीर्थ व्रत पुण्यका कामहरू गर्नु पर्यो 84 जुनीमा नलाग्न। मोक्ष र स्वर्गको, स्वर्ग पनि नाना थरी, धेरै दान दिस् भने सूर्यलोकमै पुग्छस्, गोलोकमै पुग्छस्, होइन, दान चाहिँ दिँदै जा, तेरा गाई गोरु कति छन् जम्मै हामीलाई जिम्मा लगाउनलाई, होइन, अनि त उहीँ वैकुण्ठै पुगिहाल्छस् नि। लोकै लोकको कल्पना गरेर यी लोकहरूमा स्वर्गमा पुग्ने आश लालसा दियो, अनि लालसाले गर्दाखेरि दान दिनु पर्यो, होइन, अनि लालसा दियो। अनि के गर्यो भने यो दान दक्षिणा दिनुहोस् भने, यज्ञ गरिनुहोस् भने, कर्मकाण्ड गरिनुहोस् भने के हुन्छ थाहा छ भन्दाखेरि त नर्क जान्छ। नर्क पनि कस्ता कस्ता छन्, एकदम रौरव कुम्बिपाक जस्ता खतरनाक नर्कहरूमा जिउँदै तँलाई आग उसले चिरेर के भने दुई फ्याक पारेर कराईमा भुटेर के के गर्छ के के गर्छ यमराजले भनिदियो। अब हो मान्छे डराएर साक्रो गरेर चाहिँ जति सक्दो दान दक्षिणा यज्ञ तीर्थ जम्मै गर्नु पर्यो नि, होइन, त्यो गर्यो। अनि त्यहाँदेखि के गर्यो अर्को कुरो भन्दाखेरि तँलाई थाहा छ एउटा देवता पुजेर हुन्छ, कति छन् देवता? 33 कोटी देवता छन्, यी जम्मै मान्नुपर्छ तैँले। जहाँ जहाँ जे जे गर्छ त्यो मान, त्यो मान्दाखेरि चाहिँ त्यहाँ बाहुन हुनुपर्छ। त्यहाँ बाहुनले मन्त्र पढ्छ अनि पूजा गर, अनि बाहुनलाई चढा सक्छ। 33 कोटी देवतालाई मान। पहिले एउटा ब्रह्म थियो, अब ब्रह्मबाट के हो भने 33 कोटा छेपारा पनि देउता, सुँगुर पनि देउता, कुखुरा पनि देउता, परेवा पनि देउता, काग पनि देउता, होइन, सबै देउतै देउता। कति ढुङ्गा माछा रुख पात पिपल बोट सबै सबै देउता। कति देउता बनाइदियो बनाइदियो। ब्रह्मास्मि भन्नेहरूलाई त कहाँ पछाडि पठाइदियो। देउतै देउताको आविष्कार गरेर सबै देउताको पूजा आजा गर, मन्दिर बनाई देउताहरूको, यी मन्दिरमा हामीलाई पुजारी राख, अनि त्यहाँ हामी जो पूजा गर्छौँ त्यहाँ चाहिँ भेटी चढाउनु चाहिँ नबिर्सिन्, त्यसो गरिस् भने अलिअलि पुण्य कमाउँछस् भन्ने त्यसले शिक्षा दिए। अब ब्राह्मणवादको कुरा हो। अनि ब्राह्मणवादले अब के कुरो, देउता र मान्छेको बिचको बिचौलिया, अहिले हुन्छ नि नेता र जनता बिचको बिचौलिया कार्यकर्ता छन् नि, त्यस्तै देउता र मान्छे बिचको बिचौलिया को, साँगुको, कुलको भन्दाखेरि बाहुन हो। बाहुन भए मात्रै त देउता भएमा आफ्नो कुरा भन्न सक्छस्, देउतालाई खुसी पार्न सक्छस्, होइन, मोक्ष प्राप्त गर्न सक्छस्, स्वर्ग जान सक्छस्। बाहुन भएन भने त स्वर्ग पनि जाँदैन, मोक्ष पनि प्राप्त हुँदैन, 84 लाखमा घुमिरहेको घुमिरहेको, होइन। त्यस्तो बाहुनवादले के गर्यो त? यस्तो गर्यो। अर्को के गर्यो तँलाई थाहा छ? तँ अहिले दुखी किन भएको? अरे पूर्वजन्ममा तैँले नराम्रो काम गरिस् होला, बाहुनलाई दक्षिणा दिनेस् होला, मन्दिर गइनस् होला, तीर्थ व्रत गर्न गइनस् होला, त्यसैले तैँले अहिले दुःख पाएको, तँ गरिब भएको, तँ गरिब भएको। यो शोषण शोषणीय होइन, यी कम्युनिस्टहरू गल्ती बोल्छन्। यो त के भन्दा तैँले पूर्वजन्ममा के गरिस्? दान दक्षिणै गरिनस्, पुण्य कामै गरिनस्, तीर्थ व्रत नै गरिनस्, अनि तैँले अहिले दुखी भइस्, गरिब भइस्, पछौटे भइस्। धर्म कर्म गर, संस्कार गर, कर्मकाण्ड गर, त अर्को जन्ममा चाहिँ पक्कै धनी बिरला हुन्छस् भनेर लगाइदिए। अब त्यहाँदेखि के गर्नु त? अब गर्नु पऱ्यो नि, त्यस्तो भएपछि त बाफरे बाहुनले भनेको कुरा कसरी नमान्ने? पूर्वजन्मको कमाइ सबै कालिदासको यो हात अलिकति ऊ भयो, प्यारालाइज भयो। अनि बाहुनहरू आए, पण्डितजी राजगुरुले के भन्नु, तपाईँको पूर्वजन्ममा तपाईँले धेरै अलिकति पाप गर्नुभएको रहेछ, हनुमान चालिसा 40वटा किताब लेख्नुहोस् त ठिक हुन्छ भनेर लगाइदियो। हो कालिदास जस्तो मान्छेलाई अब यो सोचेँ, बाफ रे बाफ, यिनीहरू त अरूलाई त के गर्ने, उनीहरूले जेमा पनि जे भए पनि एउटा हप्ता लाग्ने रहेछन्। अनि के भने, के भनौँ भन्दा पुनर्जन्म, पूर्वजन्म सक्यो, पुनर्जन्म, फेरि जन्म हुन्छ तेरो, त कहाँ हुन्छ, कस्तो हुन्छ, कुन अवस्थामा हुन्छ, त्यो पनि पूर्वजन्मले निश्चित गर्छ। जन्म चाहिँ हुन्छ, कुकुर हुने होस् कि बिरालो हुने होस् कि गधा हुने होस् कि सुँगुर हुने होस् कि होइन, पूर्वजन्म हुन्छ, कीट पतङ्ग के हुने होस्। लगाइदियो, विश्वास दिलाइदियो। बाफ्रे, म त दान पुण्य गरिनँ भने भरे सुँगुर भयो भने, भरे चाहिँ भिलेज पिग भयो भने, भोलि चाहिँ डङ्की भयो भने, गधा भयो भने, यो त भएन, गर्नुपर्छ बा दान पुण्य भन्यो उसले, दान पुण्य गर्नुपर्छ भनेर लाग्यो नि त्यो पुनर्जन्म। अनि किन यो ring out the old and ring in the भन्छौ, किन विद्रोह गर्छौ, किन क्रान्ति गर्छौ, किन विप्लव गर्छौ? अरे एकातिर तप, यज्ञ, संस्कार, कर्मकाण्डका अत्यन्त खर्चिला कुराहरू जो धनीले मात्रै गर्न सक्थे, राजाले मात्रै गर्न सक्थे, रजौटाले मात्रै गर्न सक्थे, त्यस्ता कुराहरू राखिदियो। अर्कोतिर के गर्छ त गरिबलाई भने, तँ गए जा सन्यासी भएर, सन्यासी भएको घर बार छोडिदे, सन्यासी सबै कुरा छोडिदे, सबै कुरा छोडिदे, सर्वधर्म परित्याज्य मामेकम शरणं व्रज भनेको के भने सबै दायित्वहरू छोडिदे, सबै नाता गोता परिवार छोडिदे र मेरा शरणमा आइज, सन्यासी हो भनिदियो। अब सन्यासी भएर जानु पर्यो। अब सबै छोडेर सन्यासी हुन कसलाई मन लाग्छ? मन लाग्दैन नि, मनै लाग्दैन। अब मन नलागेपछि कसरी छोड्नु? भर्खर भर्खर चार वर्ष पुगेको नानी चाहिँ टुकुर टुकुर हिँड्दैछ, त्यसलाई छोडेर कसरी जाउँ? भर्खर बिहा गरेकी स्वास्नी घरमा छे, राम्ररी अँगालो हालिएको छ, त्यसलाई छोडेर कसरी जाउँ? होइन, अब कसरी जाउँ सन्यासी हुन? अनि आजभन्दा 2600-2700 वर्ष अगाडिदेखि नै ब्राह्मणवादका विरुद्धमा आन्दोलन, धार्मिक आन्दोलनहरू सुरु भएका हुन्। बुद्ध धर्म त्यसैले जन्म्यो, जैन धर्म त्यसैले जन्म्यो। अनि त्यहाँदेखि त्यति बेला नै चारवाक दर्शनहरू जन्मे। मारिस कन्फोर्थका के अरे मारिसका यो अजित केस कम्बालीहरू जस्ता मानिसहरू जन्मे होइन। यहाँ पाप पनि छैन, धर्म पनि छैन। Matter goes into the matter. एउटा छुरा तपाईँलाई हान्नु हो भने यो छुरा पनि म्याटर हो, म पनि म्याटर हो, यो छुरा कहाँ पस्छ त्यो पनि म्याटर हो। के को पाप के को धर्म भन्ने धर्म पनि जन्मे होइन। तर त्यति मात्रै भएन, ब्राह्मणवादभित्रै पनि के भने एक्लै एक्लै खान थालेपछि, एक्लै एक्लै लुट्न थालेपछि चिरा भयो, फुट भयो। अहिले पोलिटिकल पार्टीमा चिरा फुट देख्नुहुन्न, त्यस्तै फुट सुरु भयो। र कोही वैष्णव भए, कोही शैव भए, कोही शाक्य भए, कोही गाणपत्य सम्प्रदायका भए, कोही सौर्य सम्प्रदायका भए होइन। अनि आफ्नो आफ्नो सम्प्रदायलाई तिनीहरूले चाहिँ खुब मलिलो माटो बनाएर चाहिँ त्यसलाई उहाले। र त्यसभित्र पनि श्री अब यहाँ छ वैष्णव हुनुहुन्छ एकजना हाम्रो मित्र, उहाँ पनि के भन्दा एउटै वैष्णव सम्प्रदाय पनि कोही श्री वैष्णव, कोही के वैष्णव, एउटा चोलिया वैष्णव, के वैष्णव, एउटै वैष्णव सम्प्रदायमा 5-6 वटा ग्रुप छ। त्यो के भन्दाखेरि भागभन्डा नपुगेर, भागभन्डा पुगेको भए त हुने थिएन, हाम्रो पार्टीहरू फुट्छ नि भागभन्डा, त्यस्तै तिनीहरूलाई पनि फुटाफुट छ। अब यस्तो भागभन्डा नपुगेर गर्ने यी सबै कुराहरू मैले यी किताबहरूमा सविस्तार लेखिदिएको छु। अरे अब एउटै कुरा अन्तमा के भन्छु भने हामीले यो सचेतनालाई बृहत रूपमा अगाडि बढाउनुपर्छ। यो सचेतना हामीले बढायौँ, ब्राह्मणवादका विरुद्धमा हामीले एउटा क्रान्ति नै गर्न सक्यौँ भने मात्र तपाईँले विकास पाउनुहुन्छ, समाजवाद पाउनुहुन्छ, नत्र भने थारो गाई कहिले ब्याउँदैन। ब्याएको देख्नु भएको छ? थारो गाई ब्याउँदैन। फिस्टाले सिन्की खाँदेको देख्नु भएको छ? फिस्टाले सिन्की खाँदैन, थारो गाई ब्याउँदैन। त्यही हुन्छ हाम्रा विकासका कुरा, समाजवादका कुरा, समृद्धिका कुरा, हैन? चेतनालाई, सम्पूर्ण नेपाली चेतनालाई अन्धविश्वासको भासबाट माथि उठाउनुहोस्, अनि मात्रै यी कुराहरू सम्भव छ। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, मञ्चमा आसीन आदरणीय विद्वत व्यक्तित्वहरू, पार्टीका सहयोद्धा कमरेडहरू, यो भेलामा सहभागी यो विराटनगरका बौद्धिक प्राज्ञिक व्यक्तित्वहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। धेरै विषयवस्तुहरू पूर्वका साथीहरूले राखिसक्नु भएको छ। म यहाँ तिनवटा कुरा छोटकरीमा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा त यो ओझेलका यथार्थहरू भन्ने जुन पुस्तकको हामी विमोचन गरिरहेछौँ, यो किताबको लेखक नै एउटा चाहिँ ओझेलको यथार्थता हुनुहुन्छ भन्ने कुरा लाग्छ मलाई। यदि उहाँ राजधानीमा या काहीँ यो व्यक्तित्व भएको थियो भने यो व्यक्तित्वले अरू छुट्टै ठाउँ।
पुस्तक लोकार्पण समारोहका श्रद्धेय अध्यक्षज्यू, लेखक प्राध्यापक डाक्टर गणेश प्रसाद क्षेत्रीज्यू र उहाँको सपरिवारजन, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टीका नेतागण, माननीय सांसदज्यू, टिप्पणीकार विद्वान महोदयहरू, अन्य उपस्थित प्राज्ञिक विद्वान वर्ग, सुरक्षा निकायका प्रमुखहरू, सञ्चारकर्मी साथीहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, आज बौद्धिक सरोकार केन्द्रद्वारा आयोजित र प्राध्यापक डाक्टर गणेश प्रसाद क्षेत्रीद्वारा लिखित ओझेलका यथार्थहरू पुस्तक हामीहरूको बिचमा लोकार्पण भएको छ र लोकार्पणका निम्ति यो अवसर दिनुभएकोमा म आयोजक संस्था र यस कृतिका लेखक प्राध्यापक डाक्टर गणेश प्रसाद क्षेत्रीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। चिजहरूको भारी बोकेर अनि त्यसलाई एकछिन बिसाएर मात्रै पुग्दैन, त्यसलाई फ्याँकेरै छोड्नुपर्छ, तब मात्रै हामी नयाँ चिजको परिकल्पना गर्न सक्दछौँ र त्यो नयाँ चिजको प्राप्ति सम्भव हुन सक्दछ। उहाँले आफैले व्यक्त गर्नुभएको छ। त्यसैले यो पुस्तकका बारेमा हामी सबै भन्न सक्दछौँ कि यस मञ्चमा उभिएर म भन्न सक्दछु कि यो पुस्तक असाध्यै नै खरो पुस्तक छ। यो पुस्तक समाजमा रहेको जुनसुकै नाममा रहेका अन्धविश्वासहरू, गलत परम्पराहरू, प्रथाहरू, चालचलनहरू, संस्कारहरू, संस्कृत प्रवृत्तिहरूको विरुद्धमा जेहाद छेड्न सक्ने एउटा सामर्थ्य सहितको यो कृति हो। कृति यथास्थितिवादको विरुद्ध छ, आलोचनात्मक छ र यो विश्लेषणात्मक छ। यो युग सुहाउँदो छ र यो सान्दर्भिक छ। हामी यस रूपमा यो कृतिलाई हामी बुझ्न सक्दछौँ। यो फरक एउटा सोचबाट लेखिएको छ, फरक धारबाट लेखिएको छ, फरक दृष्टिकोणबाट यो पुस्तक तयार चाहिँ भएको छ। थुप्रै मतलब नयाँ नयाँ एउटा जिज्ञासाहरू सहितको एउटा पुस्तक छ। यसरी यो पुस्तक प्रगति साहित्यिक कृतिहरूको चाङमा थपिने एउटा पुस्तक मात्रै यो रहने छैन। यो पुस्तकको बेग्लै स्थान रहनेछ, यसले स्थान राख्न सक्नेछ। मैले त्यस रूपमा चाहिँ बुझेको छु। मैले अघि पनि भने कि यो पुस्तक आजको युग सुहाउँदो, अर्थात् यति बेलाको युग देश एउटा समृद्धि हासिल गर्ने युगमा प्रवेश गरेको छ, त्यो कोषमा प्रवेश गरेको छ। यति बेला देशमा सही एउटा विचारको, सही भावनाको असाध्यै खाँचो छ, एउटा इमानको, एउटा नैतिक मूल्यको खाँचो छ। समाजप्रति, देशप्रति, जनताप्रति गहिरो निष्ठा र प्रतिबद्धताको खाँचो छ, सकारात्मक सोचको खाँचो छ। त्यो खाँचोलाई पुरा गर्न सक्ने र सबैलाई त्यसतर्फ रूपान्तरित गर्न सक्ने एउटा महत्त्वपूर्ण कृतिको रूपमा यसलाई लिन सकिन्छ, जसका मार्फत सबैमा एउटा शुद्धता, सही एउटा आचरण, सही व्यवहार, सही सोचहरू, यी सही कामहरूको आधारमा मात्रै समृद्ध नेपाल र सुखी नेपालीको हामी परिकल्पना गर्न सक्दछौँ। अन्यथा नारामा, भाषणमा वा अघि हाम्रा डाक्टर साहबहरूले बडा राम्रो शैलीमा उहाँहरूले व्यक्त गर्नुभयो, त्यस्ता खालका आडम्बरीपनहरूबाट देश बन्न सक्दैन, समाज सभ्य सुसंस्कृत बन्न सक्दैन। यो कुराहरू उजागर भइसकेका छन्। त्यसैले यो कृतिले यस पक्षमा पनि उल्लेखनीय योगदान गर्न सक्नेछ भन्ने मैले ठानेको छु। निश्चय नै अहिले सङ्घीयता कार्यान्वयनको एउटा सिलसिलामा हामीहरू अगाडि बढिराखेका छौँ। सङ्घीय प्रणालीमा देश पहिलोपटक रूपान्तरित भएको अवस्था छ। नौलो प्रणालीमा, नौलो बाटोमा हामीहरू हिँडिराखेका छौँ। यो नौलो बाटोमा हिँड्नुको तात्पर्य, नौलो बाटो रोज्नुको तात्पर्य, नयाँ एउटा प्रणाली हामीले अपनाउनुको तात्पर्य सक्लो नेपाल राष्ट्र निर्माणको लागि हो। आज जुन शानका साथमा नेपाल सक्लो राष्ट्रको रूपमा आज खडा छ दुनियाँको सामु, यो नेपाली जनताहरूको सुझबुझका कारणले, नेपाली जनताहरूको सही सोच र समझका कारणले आज यो राष्ट्र सक्लो एउटा नेपाल राष्ट्रको रूपमा उभिन सकेको हो। अनेकौं खालका प्रवृत्तिहरू, अनेकौं खालका चिन्तनहरू, अनेकौं खालका विचारहरू, अनेकौं खालका कालखण्डहरूमा नेपाल राष्ट्रलाई विभाजित गर्ने प्रयास नगरिएको होइन, नभएको होइन, ध्वजा ध्वजा बनाउने प्रयासहरू नभएका होइनन्। जातका नाममा, धर्मका नाममा, भाषाका नाममा, भूगोलका नाममा, अनेक नाममा, तर नेपाल, नेपाली जनताहरूको एउटा सही सोच समझबाट नेपाल राष्ट्र सक्लो राष्ट्रको रूपमा उभिन सकेको छ। हो, यस प्रकार उभिएको नेपाल राष्ट्रलाई अझ बलियो बनाउने, अझ यसको शिरलाई उच्च बनाउने, अझ खटिलो बनाउने, अझ मजबुत बनाउने, हिमाल पहाड तराईलाई, सबै जात भाषा धर्म र संस्कृति मान्ने नेपालीहरूलाई, विविधतै विविधताको जगमा उभिएको नेपाललाई सशक्त बनाउनको निम्ति, समृद्ध बनाउनको निम्ति हामीले यो नयाँ बाटो हामीले रोजेका हौँ। आज दुनियाँमा ठुल्ठुला अनेकौँ मतलब चाहिँ विकासका नयाँ नयाँ आयामहरू देखा परेका छन्। आज प्रविधिले संसारले एउटा सानो एउटा गाउँमा संसारलाई परिणत गरिराखेको अवस्था छ। आज संसार खुला छ। आज अमेरिकामा यति बेला के भयो एकै सेकेन्डमा हामीहरूलाई थाहा हुन्छ। यसरी अनेकौँ विश्वभरिका सही वा गलत अथवा आज विकास भएका प्रविधिहरू असल उद्देश्यका निम्ति अथवा विकास र समृद्धि हासिल गर्नका निम्ति विकास भएका प्रविधिहरूको प्रयोग, त्यसको प्रभाव आदिहरूबाट समेत हाम्रो देश, हाम्रो समाज गम्भीर रूपमा प्रभावित भइरहेको चाहिँ अवस्था छ। कतै आज विकास भएका प्रविधिहरूको प्रयोगबाट, त्यसको प्रभावबाट हाम्रो संस्कृति, हाम्रो साहित्य, हाम्रो कलाहरू हाम्रा परम्परागत मूल्य र मान्यताहरूलाई नकारात्मक प्रभाव पारिरहेको छ कि, पार्न लागिराखेको छ कि? आजको पिँढी, आजका मसिना बालबच्चाहरू, आजका युवा पुस्ताहरू के सोचिराखेका छन्, के गरिराखेका छन्, कस्तो संस्कार, कस्तो संस्कृति, कस्तो प्रवृत्ति, कस्तो अभ्यासमा गइराखेका छन्, आज लेखकहरूले, विद्वानहरूले, कलम चलाउनेहरूले त्यतातिर पनि ध्यान दिनुपर्ने चाहिँ अवस्था छ। त्यसैले नेपाल राष्ट्र, नेपाली पहिचान, नेपालीपन, नेपाली मौलिकता र नेपाली विशेषताहरूलाई सही जगमा जीवित राखेर त्यसलाई संरक्षण गरेर एउटा सुन्दर, एउटा समृद्ध राष्ट्र नेपाल निर्माण गर्ने अभियानमा हामीहरू जानुपर्दछ। सबै लेखकहरू, चिन्तकहरू, विद्वान, प्राज्ञिक व्यक्तित्वहरूले यस पक्षबाट आजको दिनमा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय ध्येयलाई पुरा गर्नका निम्ति त्यसरी जोडिएर यहाँहरूको एउटा योगदान रहने मैले विश्वास लिएको छु, त्यो मैले अपेक्षा गरेको छु। गराउनको निम्ति हामी निकट समयमा एउटा एकाडेमी हामी बनाउन पनि गइराखेका छौँ। यहाँहरूसँग पनि हामी छलफल गर्छौँ, परामर्श गर्छौँ। त्यस प्रकार यस प्रदेशमा रहनुभएका विशिष्ट लेखक, कवि, साहित्यकार सबैलाई हामी त्यस यहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। लेखक महोदय जसले अन्य किताबहरू पनि लेख्दै हुनुहुन्छ, फेरि युग सुहाउँदो उपयोगी किताबहरू निरन्तर उहाँको तर्फबाट पस्किरहनुहुनेछ। हामी त्यो अपेक्षा गर्न हामी चाहन्छौँ, त्यो अपेक्षा गर्न चाहन्छौँ र उहाँप्रति फेरि हार्दिक एउटा आभार, सम्मान प्रकट गर्दै, बधाई ज्ञापन गर्दै, शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइमा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।